अब सरकार बौलायो भन्ने बित्तिकै हामीले बौलाउने कुरा त आउँदैन नि, ऊ असभ्य भयो भन्ने बित्तिकै हामी असभ्य हुने कुरा त आउँदैन भने।
हामी त्यो तहमा नपुगोस् मात्र भन्न खोजेको हो। अब बुद्धि भयो उहाँहरूले आफैले बोलाउनुहुन्छ, होइन भने हामी हाम्रो संवैधानिक अधिकार प्रयोग गरेर माग संसदको माग गर्छौँ।
हामीले रचनात्मक सहयोग गर्छौँ भनिरहेका छौँ, तर सरकार त्यो गर्न दिइरहेको छैन। बरु बारबन्देज लगाएर सबै सञ्चालन नगर्ने कुचेष्टा गरिरहेको छ। र अहिले राम्रै कुरा हो, चितवनमा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माणका सन्दर्भमा लास्ट इयरको बजेट अत्यन्त असन्तुलन आयो भन्ने कुरा तपाईँहरूको बिचमा हामी बारम्बार भनिरहेका छौँ। र एकपक्षीय बजेट, त्यसमा पनि निश्चित व्यक्तिहरूको पक्षमा मात्रै बजेट आयो। अब पहिलोचोटि हामीले सङ्घीय संस्थागत गर्नका लागि महत्त्वपूर्ण प्रयासहरू गऱ्यौँ। पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा बनेको सरकारले कानुनहरू बनाउने, मन्त्रालयहरूको व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने विभिन्न आयोगहरू, लोकसेवा आयोग लगायत थुप्रै योजना आयोग जस्ता संस्थागत कार्यालयहरूको स्थापना गर्ने काम गर्यौँ। तर 79 पछिको निर्वाचनपछि बनेको यो गठबन्धन सरकार, खास गरी हामी केही समय 2.5 महिना जति हामी सरकारमा रह्यौँ र त्यतिखेर हामीले केही महत्त्वपूर्ण सवाल यो बागमती प्रदेशको यो विकासको एउटा रोडम्याप तयार गर्ने र परिस्थिति अनुसार अहिले जुन विश्वले भोग्नु परेको आर्थिक समस्या र हामी नेपालीहरूले भोग्नुपर्ने र भोगिरहेका समस्याप्रति हामी संवेदनशील भयौँ र केही महत्त्वपूर्ण निर्णय पनि गऱ्यौँ। तर हामी धेरै बस्न सकेनौँ, राजनीतिक परिस्थितिले अलिक फड्को मार्यो। त्यसपछिका दिनहरूमा लगातार हामी बहुतै नजिकबाट जिम्मेवार प्रतिपक्ष भएको हैसियतले हामीले निहालेर हेरिरहेका छौँ र सरकारका राम्रा कामका बारेमा हामीले सहयोग पनि गरिरहेका छौँ। जस्तो भाषाका सन्दर्भमादेखि लिएर अन्य महत्त्वपूर्ण विधेयकमा हामीले सहयोग पनि गऱ्यौँ र लास्ट इयरको बजेट अत्यन्त असन्तुलन आयो भन्ने कुरा तपाईँहरूको बिचमा हामी बारम्बार भनिरहेका छौँ। र एकपक्षीय बजेट, त्यसमा पनि निश्चित व्यक्तिहरूको पक्षमा मात्रै बजेट आयो। जनताबाट उठाएको करबाट सिर्जित बजेट अत्यन्त पक्षपातीपूर्ण भयो, विभेदकारी भयो र समग्र बागमती प्रदेशको विकासलाई समेट्न सकेन भनेर हामीले भन्यौँ र सरकारलाई घचघच्यायौँ। सभामा नै हामीले भन्यौँ, लिखित सम्झौता भए, मुख्यमन्त्री र अर्थमन्त्रीले सभामै स्वीकार्नुभयो र विपक्षीहरूलाई पनि समावेश गर्ने कुराहरू गर्नुभयो। तर आज 10 महिना भइसकेको छ, त्यसबारेमा कुनै पनि चासो छैन। यति मात्र होइन, देशमा भएको ढुकुटीमा अपचलन भएको छ। हामी सुन्दैछौँ, प्रमाणित कुरा पनि धेरै आइसकेका छन्। बहुवर्षका नाममा बजेटलाई आफू अनुकूल, केही निश्चित व्यक्तिको अनुकूल पक्षपातपूर्ण ढङ्गले बहुवर्षीय योजनाहरू तय गरिएको छ र करोडौँ रुपियाँमा अपचलन गरिएको छ भन्ने पनि सुनिरहेका छौँ। हामी खबरदार गर्न चाहन्छौँ वर्तमान सरकारलाई, यदि एकलौटी ढङ्गले अर्थात् केही निश्चित व्यक्तिहरूका, मन्त्रीहरूका चुनाव क्षेत्रमा मात्रै बहुवर्षीय योजना करोडौँ करोडौँ लगानी गर्ने र भावी सरकारहरूलाई दायित्व थोपर्ने कामहरू नगरियोस् भन्ने पनि हाम्रो चाहना छ। र अहिले राम्रै कुरा हो, चितवनमा रहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माणका सन्दर्भमा ठुलै रकम दिने प्रतिबद्धता गरिएको छ, तर त्यो कहाँबाट कसरी दिइँदैछ सार्वजनिकको चासोको विषय बनेको छ। क्रिकेट कबडल बन्नुपर्छ, त्यसमा हाम्रो कुनै विरोध होइन, तर 75% रकम बागमती प्रदेशले बेहोर्ने ढङ्गले यता बजेट छैन, सांसदहरूका आफ्ना कार्यक्षेत्रहरू खाली छन्, तर त्यो हामी तयार गर्छौँ भन्ने ढङ्गले जुन बोलिएको बाहिर आएको छ क्याबिनेटको निर्णयबाट, त्यसमा हामी संवेदनशील भएका छौँ, सचेत भएका छौँ। यस्ता थुप्रै कुराहरू जुन ढङ्गले राष्ट्रको ढुकुटीलाई दोहन गर्ने, गलत ढङ्गले परिचालन गर्ने, दुरुपयोग गर्ने र कर्मचारीहरूमा मनोमानी ढङ्गले कतिपय मन्त्रालयहरूमा कनिष्ठ मान्छेहरूलाई प्रमुख बनाएर पठाउने, त्यही कार्यालयमा मन्त्रालयमा सिनियर मान्छेहरू हुँदाहुँदै पनि कनिष्ठ मान्छेहरूलाई निमित्त काम दिएर पठाउने कामहरू भइरहेको छ। नुवाकोट लगायत कतिपय हस्पिटलमा खरिद गरिएका स्वास्थ्य उपकरणहरूमा ठुला ठुला घोटालाहरू भएको कुराहरू पनि व्यापक आइरहेको छ। यी थुप्रै सवालहरू अहिले बागमती प्रदेश सरकारलाई ठाडो प्रश्नहरू उब्जिएको बेलामा तर सरकार मौन भएर बसिरहेको छ र समयमा हुनुपर्ने अधिवेशनहरू, सभाहरू भइरहेका छैनन्। हिउँद करिब करिब सिद्धिन लागिसकेको छ, तर हिउँदी अधिवेशन बोलाइएको छैन। संसद जनताका प्रतिनिधिहरूको थलो संसद हो। संसदमा प्रतिनिधिहरूले उठाउनु पर्ने सवाललाई वञ्चित गरिएको छ र जनताको अधिकारहरू वञ्चित गरिएको छ। त्यति मात्रै होइन, अघि नै हामीले प्रेस विज्ञप्तिमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। समितिहरूको त बनियो, तर सभापति अहिलेसम्म बनेको छैन। हामी बारम्बार भनिरहेका छौँ, सरकारलाई औँलो ठडाइरहेका छौँ, अनुरोध गरिरहेका छौँ, सल्लाह दिइरहेका छौँ, चाँडो सभापति चयन गरौँ। त्यहाँ पनि सरकारका गतिविधिका बारेमा आधा छलफल हुन सक्दछन्, ऐन कानुनका बारेमा पनि हुन सक्दछन्, सरकारलाई सहयोग नै हुन्छ, त्यो बारेमा पनि सरकार बेखबर छ। त्यसैले हामी यावत यी विकृत र विसङ्गति बागमती प्रदेश सरकारको गठबन्धनका जुन काम कारबाहीहरूप्रति हामी टुलु टुलु हेरेर बस्न सक्दैनौँ। एउटा प्रतिपक्षी दलको हिसाबले हामीले रचनात्मक सहयोग गर्छौँ भनिरहेका छौँ, तर सरकार त्यो गर्न दिइरहेको छैन। बरु बार बन्देज लगाएर सबै सञ्चालन नगर्ने कुचेष्टा गरिरहेको छ। यसको हामी भण्डाफोर गर्न चाहन्छौँ र हामी तपाईँ पत्रकार साथीहरू मार्फत जनसमुदायमा पुर्याउनका लागि अनुरोध गर्न पनि चाहन्छौँ। बागमती सरकार अत्यन्त गैर जिम्मेवारी भयो। यो गठबन्धनको बाहिरगमन जरुरी छ, अन्यथा बागमती प्रदेशको विकास, समुन्नति, यहाँको प्रगति हुन नसक्ने स्थिति देखिएको छ। त्यसैले हामी खबरदारी गर्न चाहन्छौँ। हामी अहिले तपाईँहरू मार्फत सार्वजनिक रूपमा जनताका सामु शिर निहुर्याएर भन्न चाहन्छौँ, यो गठबन्धन सरकारले काम गर्न सकेन। अब जनताले सडकबाट अम्लो ठडाउनु पर्दछ, खबरदारी गर्नुपर्दछ। यहाँलाई थाहा छ, हामीले पहिला पनि भन्यौँ, विगतको सरकारले दुधमा सब्सिडी 3 रुपियाँ दिएको थियो र हामी 5 रुपियाँ बनाउने प्रस्ताव गरिरहेका थियौँ, तर अहिले सबै रकम कटौती गरिदिएको छ लाचारी ढङ्गले। त्यस्तै अन्य सुशासनका सवालमा त्यही छ। व्यवसायहरू आज डामाडोल स्थितिमा छ। बागमती प्रदेशको एउटा व्यावसायिक जगत अलिकति आर्थिक पक्षमा बलियो, तर आज ब्याङ्कका गैर रेस्पोन्सिबिलिटी कुराहरू दिने पछि किस्ता र सावाका कुराले हतोत्साहित भइरहेका छन्। सरकारले त्यसबारेमा उद्यमी व्यापारीहरूलाई आश्वस्त बनाउनु पर्छ र ब्याङ्कहरूलाई फ्यासिलिटी गर्नु पर्थ्यो। यसरी तागिता नगर, उनीहरूले तिर्न सक्छन्, भोलि तिर्छन्, गभर्मेन्ट छ भन्नुपर्ने, आश्वस्त दिलाउनु पर्नेमा सरकार अभिभावकको सबै पक्षको, तर अभिभावकको रूपमा नभइकन सरकार गैर जिम्मेदारी, लाचारी कसरी हुन्छ सत्ता टिकाउने मात्रै खेलमा लागिरहेको हुनाले हामी यो सशक्त प्रतिवाद गर्न चाहन्छौँ। नेकपा एमाले सबै दलहरूसँग, सबै विपक्षीहरूसँग मिलेर सशक्त प्रतिवाद गर्न चाहन्छौँ र जनतालाई परेका यी महत्त्वपूर्ण समस्याका सन्दर्भमा हामी एकाकार हुन चाहन्छौँ भन्ने हाम्रो अभिव्यक्ति हो।
हाम्रो पार्टीको धारणा हो, हाम्रो संसदीय दलको धारणा हो। यो कुरा यहाँहरूको बिचमा हामीले राखेर जनतामा तपाईँहरूले पुर्याइदिनु हुनेछ भन्ने आशा राख्दै आज यो पत्रकार सम्मेलन हामीले आयोजना गरेका छौँ। हामी शालीनतापूर्वक अहिले भनिरहेका छौँ, यदि यो चिजलाई चाँडोभन्दा चाँडो सरकारले सदन खोलेन भने हामी निकट भविष्यमै संसदीय मर्यादाभित्र रहेर गरिनुपर्ने, कानुनले दिनुपर्ने कुरा अन्य कदम पनि हामी चाल्ने छौँ भन्ने कुरा पनि हामी गैर जिम्मेदारी सरकारलाई सचेत बनाउन चाहन्छौँ। अब सरकार बौलायो भन्ने बित्तिकै हामीले बौलाउने कुरा त आउँदैन नि, ऊ असभ्य भयो भन्ने बित्तिकै हामी असभ्य हुने कुरा त आउँदैन भने
त्यति मात्रै नै हो।
हामीले त सिकाउन पनि चाहन्छौँ शिष्ट ढङ्गले। यो जे जति प्रक्रिया अपनाइरहेका छौँ हामीले, यो डेमोक्रेसीको एउटा उच्चतम सुन्दर पक्षलाई अपनाइरहेका छौँ। र हामी उदण्ड गर्न चाहँदैनौँ, गर्नु हुँदैन, गराइनु हुँदैन। सत्ता पक्ष र विपक्षले बसेर गरेका सम्झौता कार्यान्वयन गर्नुपर्छ र यावत प्रदेशभरिमा देशभरिमा उठेका जनताका सरोकारमा चाहिँ साझा ढङ्गले जानुपर्छ नि। हामी त जनताका समस्याका लागि सरकार बनेको हो, जनताले प्रतिनिधिको रूपमा पठाएका, ठिक छ, केही सिट उहाँहरूको बढी भएर उहाँले गठबन्धन गरेर सरकार बनाउनु भएको छ, ठिक ढङ्गले काम गर्नुहोस् तपाईँहरू भन्ने कुरा हो हाम्रो।
त्यसो वैधानिक यहाँले भनेको कुरा प्रष्टै भनिदिउँ न। जस्तै उहाँहरूले बोलाउँदै बोलाउनु भएन मानुस भने संविधानमा प्रष्ट लेखाएको छ 25% सांसदहरूले माग गरेको खण्डमा प्रदेश प्रमुखलाई निवेदन दिएपछि बोलाउन बाध्य हुनुपर्छ। हामी त्यो तहमा नपुगोस् मात्र भन्न खोजेको हो। अब बुद्धि भयो उहाँहरूले आफैले बोलाउनुहुन्छ, होइन भने हामी हाम्रो संवैधानिक अधिकार प्रयोग गरेर संसदको माग गर्छौँ।
कहिलेसम्म कुर्ने हो हजुरहरू? कहिलेसम्म भएन भने चाहिँ
धेरै अब हामी कुर्दैनौँ, धेरै हामी कुर्दैनौँ।
त्यसै प्रश्न भनिदिनु न, हामी यो महिनासम्म हेर्छौँ।
यो महिना आज 25 गते भयो, आज 25 गते भयो, यो महिनाको अन्तिम समय हामी कुर्छौँ। नभए हामी संवैधानिक अधिकार प्रयोग गरेर 25% सभा सांसदहरूको हस्ताक्षर माग गरेर संसद बोलाउन माग गर्छौँ। एउटा कुरा
यो महिनाको अन्तिमसम्म बसेन भने कि आह्वान भएन
आह्वान भएन भने
फागुनको दोस्रो हप्ता आउँदा चाहिँ बस्ने भन्ने हल्ला छ भने सुन्ने हो।
त्यही भन्ने कुरा आइरहेको छ।
अहिले सूचना आएको छैन, त्यो अनौपचारिक कुरा त के जान्ने गर्ला।
सूचना त।
जनताको आवाज बोलेको कुरालाई उसले के भन्ला त्यति बेला हामीले हेरौँला होइन। त्यो बेलामा तपाईँहरूले साथ दिनु होला, हाम्रो आग्रह अहिलेदेखि नै हो नि। हामी त अहिले हो र त्यति बेला चाहिँ के पहिले मात्र पनि कराएको थियौँ भन्ने कुरा भनिन्छ नि त। यो निरन्तर प्रक्रिया, संसदीय प्रक्रिया यस्तै हो। वा अघि दलको नेताले भनिसक्नु, विद्यार्थी आन्दोलनमा जस्तो हामीले गएर लापा खेल्ने होइन, मुख्यमन्त्रीलाई गएर मुखामुखी हान्ने होइन, होइन।
तर यहाँले चाहिँ सहमति कार्यान्वयन भएन भनेर भन्नुभएको छ। यसअघि पनि सर्वदलीय बैठक बस्दाखेरि चाहिँ मुख्यमन्त्रीज्यू आफैले अख्तियारको चाहिँ चिठी सुनाएर यसकारण हुँदैन भनेर पनि यो बारेमा छलफल भएको थियो तपाईँहरूको। यसमा चाहिँ के छ तपाईँको धारणा?
त्यो अख्तियारले पठाएको चिठी भनेको हरेक वर्ष अख्तियारले सचेत सरकारलाई गराउँछ, त्यही खालको चिठी मात्रै हो त्यो, हामीले बुझेसम्म होइन। अख्तियारले गरेका कुराप्रति, संवैधानिक निकायले गरेको कुराप्रतिको हाम्रो भन्नु केही पनि छैन। तर त्यसबाट त्यस ठिक छ त, अप्ठ्यारो पर्या हो भनेदेखि त उहाँकै सांसदहरूले पनि भने हामीले सुनिरहेको छौँ, संसद बजेटमाथिको पुनर् के भन्छ संशोधित बजेट अबको सदनमा लिएर आउनु त। त्यसो हो भने निकास गर्ने कुरा कति विषय गर्छ संसद। यो अख्तियारको चिठीको एउटै मात्रै मकसद के छ भने क्याबिनेटले आफ्नो मनपरी तरिकाले योजना नदेऊ, संसदभित्र लिएर आएर दियो, त्यसलाई त्यसको अनुमोदन गरेर दियो भनेको छ। लिएर आऊ नि त सरकारले अबको संसदमा लिएर आऊ नि त नि, के बिग्रियो र?
त्यो अघि कुरा गरियो नि त। अब त्यो 75% कुनै ठाउँमा अमुक ठाउँमा लगानी गर्ने त ग्यारेन्टी गर्नुभयो नि त उहाँहरूले, त्यहाँ चाहिँ अख्तियार लाग्ने कि नलाग्ने?
लाग्ने कि नलाग्ने एउटा कुरा, दोस्रो कुरो त्यहाँ विगतको पुरानो भुक्तानलाई पनि दिने के के हामी भन्ने सुन्दैछौँ, त्यहाँभित्र ठिक थियो कि थिएन, त्यो राम्रो त्यो त्यति बेलाको हरिसाब के थियो के पनि नगरिकन पुरानो भुक्तान दिने
बानाबाजी हो त्यो अख्तियार, त्यो त रेगुलर अख्तियारले रेगुलर लेख्ने चिठीलाई बानाबाजी गराएर गर्नुभएको चिज हो।
बानाबाजी हो हेर्नुहोस्। त्यो अख्तियारले लेखेको चिठी बेठिक छैन। जस्तै नगरपालिका भन्नु चाहिँ नगरसभाले पारित गरेको योजना बाहेक बाँकी नराख भन्न खोजेको त्यही हो नि। संसदले पारित गरेका कुरा बाहेक अब नयाँ कुरा ल्याउनु छ भने संसदमै लिएर त्यसबाट पारित गराऊ भने त हो नि। अबको संसदमा सरकारले सबै कुरा लिएर आओस्, छुटेका योजना, अर्काका योजना, उहाँहरूकै योजना, विपक्षीको योजना, कसका योजना लिएर आओस्, त्यहीँभित्र राखेर पारित गरेर सकियो नि। तर त्यो केही पनि गर्दैन भने अठ्याउने, यो एउटा चिठी देखाउने, के भन्छ त्यो गलत तरिकाले व्याख्या कुरा मात्रै गरिराखेको हो। निकास भनेको संशोधित बजेटसहित अबको बजेटमा लिएर आउनु त, संसदीय अधिवेशनमा लिएर आओस्, पारित गरेर सबैले पारित गरिहाल्छ, सहयोग गरिहाल्छ। कुरा यो हो। तपाईँलाई हामी यो कुरा हामीले जोरदार किन उठाइरहेको छौँ भने यही संसदको यही सरकारको एउटा अर्थ सचिव तपाईँले हिजो गरेको कुरो ठिक भन्छ, अहिलेको अर्को अर्थ सचिव चाहिँ यो बेठिक भन्छ। त्यहाँ कुर्सीलाई हामीले हेर्ने हो नि त, कुर्सीमा अर्थ सचिव फलाना ए आयो कि बी आयो हामीले हेर्ने त होइन भन्ने त होइन।
कुनै एउटा अर्थ सचिव पहिलेको कुरो ठिक थियो भन्छ, कुनै एउटा अर्थ सचिव अहिलेको कुरो ठिक छ भन्छ। यस्तो भएरै रुमलिया हो कि त्यो प्रशासनले सरकारलाई असहयोग गर्न खोजिया हो, गर्न खोजिया हो भने सरकारले त्यो कुरालाई तोडेर अगाडि बढ्न सक्नु पर्यो, होइन? त्यो भावनाले गर्दा यो माफी साङ्लो जस्तो विपक्षीलाई अल्मलिने मात्रै पारामा देखाइएको, विपक्षीको आवाज भनेको पनि सत्तामा भएका मात्रै होइन, नभएकाहरूको पनि जनताको पनि योजना सम्बोधन गर्नुपर्छ सरकारले भन्ने हाम्रो माग हो। हाम्रो मुख्य कुराको मकसद त्यही नै हो।